अन्त गरिरहेका हुन्छ। त्यसले गर्दाखेरि यहाँ रहनु भनेको आत्मामा रहने कुरा हो। शरीरलाई हामीले गेटदेखि बाहिरै छोडिदिने, शरीरका टन्टाबारका कुराहरू सबै तपाईँले पछाडि छोडेर आउनुपर्छ। अनि यहाँ बस्दा प्रभुको उपस्थितिलाई थाहा हामीले गर्नु सक्नुपर्छ। आजको दिन कतिले उपवास बसेर आएका हुन्छन्, बिहानदेखि पानी खाएका हुँदैनन्। आजको दिनलाई विवेकलाई शुद्ध पारेका हुन्छन्, टन्टपालाई पन्साएका हुन्छन्, पुरा तयारी मन भएर विवेक शुद्ध पारेर आज परमेश्वरको उपासना आराधना गर्न आउँछन्। त्यसले गर्दा आज हामी पनि त्यो अनुभवमा आज परमेश्वरलाई के गर्नुपर्छ? उपासना र आराधना गर्नुपर्छ। यहाँ हिँडडुल गर्ने यो समय होइन है। आफूलाई बाध्यता छ, के अरे बिमारी छन्, बाहिर जानुपर्छ, कतिलाई दबाई खानुपर्छ, यो चाहिँ प्रभुलाई थाहा छ यो कुरा। तर हामी स्वस्थ मान्छे, हामी ठिक छौँ, तर पनि हामी चञ्चल गर्छौँ, डिस्टर्ब गर्छौँ भने यसको लेखा हामीले एक दिन दिनुपर्छ। हामी आत्मामा कतिको विभोर भएर यहाँ बसिरहेका छौँ, हामी आफू आफूलाई के गरौँ थाहा सो मैले एउटा सानो भूमिका मात्रै बाँधेँ, तर हाम्रो थिम के थियो? छुटकारा। पहिलो पत्रुस है आज 1:19 पद अनुसार है थुमाको रगतद्वारा हामीले के पाएका छौँ? छुटकारा पाएका छौँ। हामी सबैजना थुमाको रगतले, प्रभु येशू ख्रीष्टको बलिदानको पवित्र रगतले हामी शुद्ध पारिएका के हौँ? बगाल हौँ है। उहाँको मेमनाको रगतद्वारा हामीलाई परमेश्वरले शुद्ध पार्नुभएको छ। त्यसले गर्दा आज हामी मण्डलीमा छौँ, नत्र आज हामी कहाँ हुनेवाला थियौँ है? आज हामी संसारमा यदि प्रभु नपाएको भए, प्रभु येशू ख्रीष्टको रगतले बलिदानमाथि विश्वास नगरेको भए, पापको क्षमा नपाएको भए, छुटकारा नपाएको भए आज हामी संसारमा रहन्थ्यौँ। त्यसले गर्दा प्रियहरू हो है, छुटकाराको सम्बन्धमा थोरै हेरौँ। उत्पत्तिमा आउनुहोस् त, उत्पत्तिको पत्री 15 अध्यायमा आउनुहोस्। उत्पत्ति 15 अध्यायमा यहाँ अब्राहमलाई परमेश्वरले एउटा करार बाँध्नु भएको छ है, करार बाँध्नु भएको छ। र अनि यहाँ भन्नुभएको छ 13 अध्यायको, उत्पत्ति 13 अध्यायको 15 पद पढिदिनुहोस्।
किनकि त्यो सारा देश जो तिमी देख्छौ, त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाका निम्ति दिनेछु।
म तिमीलाई दिनेछु, तिम्रो वंशलाई 15को 13 पद पढ्नुभयो होइन? सदा 15को 13 पद पढ्नुभयो, कति पद पढ्नुभयो? मेरो आँखा अलि राम्रो छैन, चस्माले पनि गर्दाखेरि भने मैले बाइबलमा पढेको एक वर्ष भयो, खालि प्रार्थना मात्रै म बस्छु पढेँ। यहाँ एउटा लेखिएको छ 330 430 वर्ष कैदमा पर्नेछौ भनेको छ नि त यहाँ होइन? कतिमा छ? उत्पत्ति 15को 13 हुनुपर्छ होला जस्तो लाग्छ के अरे, 15को 13 कि 13को 15मा? 15को 13 पद पढ्नुहोस् त।
तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि
अब्राहमलाई भन्नुभयो, यो निश्चित तिमी जानिराख कि हजुर
तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्।
परदेशी भएर रहनेछन्, उनीहरूको होइन, तिनीहरूको सेवा गर्नेछन्। जियो 400 वर्षसम्म दुःख दिनेछन्। किनभने प्रभुलाई थाहा छ मानिस जाति अलिकति सुख हुने भने मानिसले सबै दुःखहरू बिर्सिदिने खालको मान्छे हो। मानिस जाति बैगुनी जाति हो, छली जाति हो, घरिघरि चुक्ने जाति हो भन्ने कुरा परमेश्वरलाई पूर्व ज्ञान थियो। त्यसले गर्दा आज यो भविष्यवाणी गरिदिनु भयो। अनि इजरायलीहरू बढ्दै गए, बढ्दै गए, बढ्दै गए, विशाल जमात बने। अनि उनीहरू के गरे? एउटा परमेश्वरको जन भएको उनीहरूले भौतिक आशिषहरू पनि प्राप्त गरे। भौतिक आशिषहरूले उनीहरूले चाहिँ के गरे? आत्मिक कुरालाई पन्साउँदै पन्साउँदै शारीरिकतामा, आत्मामा सुरु भएर है उनीहरू शरीरमा टिपिए। 400 वर्ष भनेको 4-5वटा पिँढी वंश लोप भएर जान्छ है। आज परमेश्वरले यो भविष्यवाणी गर्नुभयो है, तेरो जाति, यो जाति आशिषित हुन्छ, भरिभराउ हुन्छ, मिश्रको सुख विलासमा बसेर यो संसारिक हुन्छ, अनि यिनीहरूले मलाई त्याग्छ, मलाई पुज्न छोड्छ, मलाई भज्न छोड्छ। तर हाल्छु, मैले यिनीहरूलाई वारेन्ट त दिन्छु, समय दिन्छु, तर समय मानेन भने यिनीहरूलाई कहाँ हाल्छु? संसारमा, मिश्रको दासत्वमा हालिदिन्छु। बल्ल त्यहाँ चक्की पिस्दाखेरि उनीहरूले के गर्छ, बल्ल दुःख पाएपछि मलाई सम्झन्छ भनेर है आज परमेश्वरले त्यहाँ हालिदियो। सो कुरा हामीलाई पनि लागु हुन्छ प्रियहरू हो। जति यो मिश्रको कुराहरू छन्, यो यात्राका कुराहरू छन्, कनानका कुराहरू छन्, हाम्रो जीवनमा पनि यो कुराहरू पुरा हुन्छ। कति गनगनाए, बाटैमा सोतर भए, यो कुरा हाम्रो जीवनमा पनि लागु हुन्छ। त्यसले गर्दा प्रियहरू है, आज 400 वर्ष इजरायलीहरू दासत्वको जीवन मिश्रमा चाहिँ है पर्नु पर्यो। त्यसले गर्दाखेरि आउनुहोस् त यही प्रस्थान 2 अध्यायको 23 पद होला, पढ्नुहोस् त।
अनि धेरै समय बितेपछि
धेरै समय त्यो मिश्रमा बसेर बितिसकेपछि अनि यस्तो भयो,
यस्तो भयो, मिश्रका राजा मरे।
मिश्रको राजा त अब मरे,
अनि इजरायलीहरूले दासत्वको कारण सुस्केरा हाले।
जियो जियो सुस्केर हाले अनि चिच्चाट गरे,
अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो।
जियो परमेश्वर कहाँ पुग्यो अनि
अनि परमेश्वरले उनीहरूको हेया आथा सुन्नुभयो।
जियो सुन्नुभयो। बस यति नै। सुस्केर भनेको प्रार्थना गरे, बडो दुःख भयो, समस्या भयो, खान अपुग भयो, लगाउन अपुग भयो, शारीरिक एकदम कष्ट भयो, रात दिन चिन्ते माटो के अरे माटो बनाएको छ, इँटा बनाएको छ, बिल्डिङ बनाएको छ, घर बनाएको छ, बिहान उठ्नेदेखि खेतीको त्यही खेती नै भयो। अनि लास्टमा भयङ्कर दुःख भएपछि उनीहरूले परमेश्वरलाई के गरे? सुस्कारा हाले, प्रार्थना गरे। अनि यो सुस्केर चाहिँ परमेश्वरले सुन्नुभयो। अब बल्ल उनीहरूले परमेश्वरलाई सम्झिने उनको मन भयो। अघि त व्यवस्थाको 30 अध्यायको त्यो पदमा तपाईँले 30 अध्यायमा हेर्नुहुन्छ भने त यशूरून मोटाएर भुँडी लाग्यो, त्यहाँबाट बोसो लाग्यो, अनि परमेश्वरलाई लात हान्यो भन्ने कुराहरू छ। हामी त एउटा आशिषित के अरे जनहरू हौँ। हामीलाई परमेश्वरको प्रतिज्ञा छ, तिमीहरूलाई मैले पुछार होइन, तिमीहरूलाई म शिर बनाउँछु। कति विश्वासीहरू पहिला प्रभुमा आउँदा एकदम ल्याङफ्याङको जीवन थियो, ऋणले आत्तिएको, घर गृहस्थी सम्हाल्न नसकेको, यस्तो यस्तो अवस्थाका विश्वासीहरूले मलाई आएर व्यथा पोख्थे के गर्नु, छोरा पढाउनु छ, छोरी पढाउनु छ, घर छैन, साँझ देखाम बिहान देखाम छ, मलाई त दुःख भयो भनेर मलाई उहाँहरू सुनाउनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई के भन्थेँ भने, म त एक्सपिरियन्समा छु, या त म त अनुभवमा छु। मैले मुख बन्द गरिदिएँ कि नबोल्नुहोस् यस्तो कुरा, तपाईँ एक दिन लज्जित हुनुहुन्छ, तपाईँले मलाई सम्झिने मलाई तपाईँले बनाउनुहुन्छ, नआत्तिनुहोस्, तपाईँ धीरज धर्नुहोस्, प्रभुको सेवा गरिरहनुहोस्। आज ती व्यक्तिहरू साँच्चै धनाढ्य भएका छन्। ती व्यक्तिहरू भौतिक कुराले सुसम्पन्न भइसकेका छन्। अहिले उनीहरूले त्यो कुरा सम्झेर मलाई लाज लाग्छ। त्यसले गर्दा प्रियहरू हो, हामीलाई परमेश्वरले, हामी एउटा आशिष पाएको हुनाले हामीलाई परमेश्वरले कहिल्यै पनि पुछारमा राख्नुहुन्न। मेरो गवाई दिन्थेँ, अब यो गवाई दिने समय छैन। अब आराधनाको समयमा बाहिर ट्र्याकदेखि बाहिर जानु भएन, वचनहरू थुप्रो छ। त्यसले गर्दा प्रियहरू हो है, आज के गरे, सुस्केर हाले भनेर हामीले पढ्यौँ। कि प्रस्थान 3:10 पदमा पनि आउनुहोस् त, यहाँ लेखिएको छ 3:10 पद पनि पढ्नुहोस् तलकोमा। प्रस्थान 3:10,
यसकारण अब आओ, म तिमीलाई फराओ कहाँ पठाउनेछु र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ।
यसकारण अब आओ, जियो जियो। अनि मोसालाई त्यहाँ ल्याउनु भयो, अनि मोसालाई माध्यम बनाएर इजरायलीहरूलाई त्यहाँबाट छुटकाराको निम्ति उनीहरूले के गरे, प्रभुले बन्दोबस्त गरिदिनु भयो। आज मोसालाई के गर्नुभयो प्रभुले, आज चाहिँ बनाउनु भयो है। अनि उनीहरूलाई 10 आज्ञा दिएर 10वटा विपत्तिहरू लिएर आएर मिश्रबाट चाहिँ उनीहरूलाई छुटाएर ल्याउनु भयो, छुटकारा दिनुभयो प्रभुले। त्यसले गर्दा हामी पनि संसारमा थियौँ, हामीलाई शैतान, शरीर, संसारले हामीलाई पनि एकदम गाँजिरहेको अवस्थामा थियौँ।
कहिल्यै पनि परमेश्वरतर्फ।